यहाँहरू सबैजनालाई जय मसीह। र विशेष गरिकन यहाँनिर अभिषेक जोशीजीले के भन्नुभयो हामी त्यो कुरा सुन्नेछौँ र त्यसपछि केही कुराहरू म राख्नेछु।
मान्छे जन्मदै पापी छैन इसाई मित्रहरू, तपाईहरू एउटा भ्रमको शिकार हुनुभएको छ। तपाईलाई मान्छे जन्मदै पापी छ यस कारण सिकाइएको छ ताकि येशू ख्रीष्टको अस्तित्वलाई स्थापित गर्न सकियोस्। यदि तपाईले म जन्मदै पापी छु भन्ने कुरालाई अस्वीकार गर्नुभयो भने येशू ख्रीष्टको अस्तित्व स्थापित हुन सक्दैन। येशू ख्रीष्टको अस्तित्वलाई स्थापित गर्नको लागि मान्छेलाई जबरजस्ती सिकाइएको छ, बुझाइएको छ, दिमागमा हुलिएको छ कि तिमी जन्मजात पापी छौ। र धेरैजना इसाई आस्थामा लागेका मान्छेहरूले मान्छे जन्मिँदै पापी छ भन्ने मान्यतालाई बोकेर हिँड्छन्। त्यो मान्यता किन बोकाइएको छ? किनभने येशू ख्रीष्टको अस्तित्व स्थापित गराउनु छ। म फेरि पनि दोहोर्याउँछु, यदि तपाईँले म जन्मजात पापी छु भन्ने कुरालाई अस्वीकार गर्नुभयो भने येशू ख्रीष्टको अस्तित्व स्वतः अस्वीकार हुन्छ। यदि तपाईँले म जन्मजात पापी छु भन्ने कुरालाई स्वीकार गर्नुभयो भने येशू ख्रीष्टको अस्तित्व स्वतः स्थापित हुन्छ।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र उहाँले भन्दै हुनुहुन्छ कि मानिस जन्मिँदै पापी हुँदैन र मानिसले पाप गर्दैन। हो, हरेक व्यक्तिले बोल्ने अधिकार हरेक व्यक्तिमा छ, सोच्ने अधिकार हरेक व्यक्तिमा छ। उसले खराब सोच्ने कि खराब बोल्ने, खराब हेर्ने कि खराब काम नगर्ने, हैन, हर कुराहरू चाहिँ मान्छेको अधिकारको कुरा हो। तपाईँको मुख छ, परमेश्वरले तपाईँलाई मुख दिनुभएको छ, तपाईँले राम्रो कुरा पनि बोल्न सक्नुहुन्छ, तपाईँले नराम्रो कुरा पनि बोल्न सक्नुहुन्छ, तपाईँले राम्रो काम पनि गर्न सक्नुहुन्छ, तपाईँले नराम्रो काम पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, सबै कुराहरू चाहिँ स्वतन्त्र हिसाबमा परमेश्वरले मानिसलाई राख्नु भएको छ। परमेश्वरले अदनको बगैँचामा चाहिँ राख्नुभयो आदम र हव्वालाई, र परमेश्वरले भन्नुभयो तिमीहरूले ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर भन्नुभयो। तर परमेश्वरले जबरजस्ती उहाँले गर्नु भएन, हैन। उहाँले एकपल्ट नखानु भन्नुभयो, त्यसपछि चाहिँ मानिसहरूको स्वतन्त्र हिसाबमा उहाँले राखिदिनु भयो। मानिसहरूले पछि त्यो फल खाएको कुरा हामी पाउँदछौँ। भन्न खोजेको कुरा के हो भन्दा यो संसारमा जे पनि कुराहरू छन्, असल पनि छन् र खराब कुराहरू पनि छन्। अनि तपाईँ र मेरो इच्छा चाहिँ के हो भन्दा हामी खराबमा हिँड्ने कि हामी सही अथवा असल कुरामा हिँड्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो आफ्नो निर्णय हो। अभिषेक जोशीले यहाँनिर मानिस जन्मिँदै पापी छैन भनेर भन्नु उहाँको अधिकारको कुरा हो। तर म के भन्न चाहन्छु भन्दा तपाईँ र मैले बोलेको र तपाईँले मैले भनेको कुरा सबै कुराहरू सत्य हुँदैनन्। तपाईँ र मैले कालोलाई पनि सेतो भन्न सक्छौँ, सेतोलाई पनि कालो भन्न सक्छौँ, हैन। बिरालोलाई तपाईँ र मैले हात्ती पनि भन्न सक्छौँ, हात्तीलाई तपाईँ र मैले कमिला पनि भन्न सक्छौँ, तर त्यो सत्य हुँदैन नि। तपाईँ र मैले भन्न सक्छौँ हो। ठिक त्यसै गरिकन है परमेश्वरको बारेमा, मानिसको बारेमा, धर्मको बारेमा हामीले मनमा आएको, हामीले के के जानेका छौँ त्यो सबै कुराहरू हामीले भन्न सक्छौँ, तर त्यो सबै कुराहरू सत्य हुँदैन। सत्य चाहिँ के हो भन्दाखेरि धर्मशास्त्रले चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ सत्य हो। धर्मशास्त्रले चाहिँ त्यो बारेमा के भनेको छ, जस्तै यहाँनिर अभिषेक जोशीजीले भन्नुभयो मानिस पापी छैन भनेर। मानिस पापी छ भनेर चाहिँ कहाँ लेखिएको छ त? अथवा मानिस पापी छ कि छैन भनेर तपाईँ र मैले धर्मशास्त्रलाई खोतल्ने हो कि होइन त? हैन, परमेश्वरको बारेमा, हैन, परमेश्वरको वचनले के भनेको छ त्यो विषयमा तपाईँ र मैले त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छेले के भन्यो भन्ने कुराको पछाडि दौडिने होइन, हैन। कागले कान लग्यो भनेर भन्दै गर्दाखेरि त्यो कागको पछाडि दौडिने हो कि आफ्नै कान छाम्ने हो त? आज परमेश्वरले तपाईँ र मलाई त्यो विवेक, त्यो ज्ञान, त्यो बुद्धि परमेश्वरले तपाईँ र मलाई, तपाईँ र म भित्र राख्नु भएको छ। मान्छेले असल पनि कुरा छान्न सक्छन्, खराब पनि कुरा छान्न सक्छन्। परमेश्वरले तपाईँ र मलाई दिनुभएको ज्ञान बुद्धि अनुसार तपाईँ र मैले के धर्मशास्त्रमा त्यो कुराको खोजी गरेका छौँ त? के धर्मशास्त्रलाई अलग गरिकन, हैन, मसँग बाइबल छ अनि मैले बाइबललाई अलग गरिकन होइन म चाहिँ धर्मी हुँ, म चाहिँ धर्मी हुँ भनेर पुग्छ त? पुग्छ त? पुग्दैन नि। शास्त्रले के भनेको छ त्यो शास्त्र अनुसार तपाईँ र मैले चाहिँ बुझ्नु जरुरी छ, तपाईँ र मैले हेर्नु जरुरी छ। र विशेष गरिकन चाहिँ अभिषेक जोशी जस्ता व्यक्तिले, हैन, आफूलाई जे भन्न मन लाग्यो त्यही भन्नु एकदमै गलत हो, एकदमै 100% गलत हो, हैन।
हामीले पापी छ भनेर भन्दै गर्दाखेरि शास्त्र छ नि त हामीसँग, प्रमाण छ नि त हामीसँग। शास्त्रले भनेको कुरा हो नि त त्यो कुरा भनेको त कुनै त्यो एउटा मान्छेले लेखेको किताब होइन नि शास्त्र भनेको, होइन? त्यो त परमेश्वरबाट आएको धर्मशास्त्रले नै के भनेको छ त, मानिस पापी छ, होइन? तपाईँले भन्न पाउनुभयो, तर त्यसलाई तपाईँले अध्ययन गरेर भन्नुभयो भने चाहिँ अति नै राम्रो हुन्छ। मान्छे पापी छ भनेर बाइबलमा लेखिएको छ त या छैन, के छ, यो विषयमा हामी हेर्नेछौँ। सबैभन्दा पहिलो एउटा खण्ड तपाईँको बिचमा भजन सङ्ग्रह 51:5 है, भजन सङ्ग्रह 51:5, साँच्चै म जन्मदा नै पापी थिएँ, होइन? झुट छैन यहाँनिर। उसले भन्दैछ, होइन, दाउदले भन्दैछ, साँच्चै नै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर चाहिँ यहाँनिर पापी भनेको मतलब चाहिँ उसले पाप गर्यो भनेको होइन। यसको मतलब उसले गर्भ अवस्थादेखि नै पाप गर्दै आयो भनेको होइन, ऊ गरेर पापी भएको होइन। यो कुरा तपाईँ र मैले एकदमै बुझ्नुपर्छ। तपाईँ र मैले पाप गरेको कारणले गर्दाखेरि पापी भएको होइन, तर तपाईँ र म पापमै जन्मेको कारणले गर्दाखेरि चाहिँ पापी भएको हो भन्ने कुरा धर्मशास्त्रले भनेको हो के। तपाईँले कसैको हत्या गर्नुभयो, तपाईँले व्यभिचार गर्नुभयो, तपाईँले चोरी गरेर चाहिँ तपाईँ पापी बन्नु भएको होइन। तपाईँ पापमै जन्मेको कारणले गर्दाखेरि चाहिँ तपाईँ पापी भएको भन्ने कुरा चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ। भजन सङ्ग्रह 51:5 पद। रोमी 5:12, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यो मानिस चाहिँ को हो भन्दाखेरि यो मानिस चाहिँ सृष्टिको सबैभन्दा पहिलो मानिस, जसलाई भन्छौँ हामी आदम। हामी के भन्छौँ? आदम, पहिलो मानिस जसले पाप गरे, परमेश्वरको विरुद्धमा, परमेश्वरको खिलाफमा गए, परमेश्वरले नखानु भन्नुभएको फल उसले खाएर चाहिँ नियमलाई उल्लङ्घन गरे। नियम उल्लङ्घन गरेको कारणले गर्दाखेरि उसमा मृत्यु सवार भयो, मृत्यु आयो है। यस कारणले गर्दाखेरि आज त्यो पापमा, होइन, तपाईँ र म त्यो व्यक्तिको पापको कारणले गर्दाखेरि, त्यो व्यक्तिको सन्तान तपाईँ र म भएको कारणले गर्दाखेरि हामीमा के आयो त? मृत्यु आएको छ। आज मान्छेलाई यो कुरा थाहा छैन मृत्यु कहाँबाट आयो भन्ने कुरा। मृत्यु पाप के अरे परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ मानिसमा मृत्यु आएको छ, मानिसमा पाप आएको छ। धर्मशास्त्रले भन्छ है, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापले चाहिँ मृत्यु ल्यायो भनेर भनेको छ। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। सबै मानिसहरू आजको दिनमा सबै मानिसहरू किन मर्छन् त? यहाँ नमर्ने कोही पनि छैन है। जुनसुकै धर्म मान्ने व्यक्ति पनि मरिराखेको छ। किन? यसको जवाफ बाइबलले सिधा सिधा भाषामा दिन्छ, पापको कारणले गर्दाखेरि। तपाईँ किन मृत्यु, तपाईँको मृत्यु हुनेछ पापको कारणले गर्दाखेरि। रोमी 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको महिमासम्म भनेको चाहिँ परमेश्वरको उपस्थितिमा पुग्न चुकेको छ मानिस। परमेश्वरको उपस्थितिदेखि ऊ निकालिएको छ। जब आदम र हवाले पाप गरे, होइन, त्यो अदनको बगैँचाबाट उनीहरू निकालिनु पर्यो। परमेश्वरको सङ्गति, परमेश्वरको उपस्थिति, परमेश्वरसँग भेटघाट गर्नदेखि त्यति बेला उनीहरू परमेश्वरसँग सिधा सिधी उनीहरू भेटघाट गर्न पाउँथ्यो। तर त्यो उपस्थितिदेखि उनीहरू पापको कारणले गर्दाखेरि, परमेश्वर पवित्र हुनुहुन्छ, मानिस अपवित्र अशुद्ध भएको कारणले गर्दाखेरि मानिस त्यहाँबाट पलायन भयो। मानिसले त्यहाँ निष्कासन गर्नुभयो, त्यहाँबाट है निष्कासन गर्नुभयो, हटाइदिनु भयो, होइन। परमेश्वरको उपस्थितिदेखि हामी टाढा भयौँ। के को कारणले गर्दा? पापको कारणले गर्दा। अनि मानिसले के गल्ती गरे तपाईँलाई थाहा छ? सुन्नुहोस्, मानिसले के गल्ती गरे भन्दाखेरि नि उसको आत्माले त खोज्छ नि, उसको हामी त खाना खान्छौँ शरीरको लागि, होइन, भोजन गर्छौँ, रोटी खान्छौँ, दुनियाँ खान्छौँ, मोमो खान्छौँ, चाउमिन खान्छौँ, यो खान्छौँ, त्यो खान्छौँ, दुनियाँ खान्छौँ शरीरको लागि। तर आत्मा त भोकाएको छ नि। त्यो आत्माले जहिले पनि कसलाई खोज्छ? साँचो ईश्वरलाई खोज्छ क्या। हाम्रो आत्माले आत्मा पनि भोकाउँछ नि, अनि आत्मालाई भोकाउनको लागि चाहिँ परमेश्वरको वचन चाहिन्छ। त्यसलाई त्यसको तिर्खा भोक मेटाउनको लागि परमेश्वरको तृष्णा उसले गर्दछ। हेर्नुहोस् है, अनि मान्छेले के गरे भन्दाखेरि नि, ओहो यो मेरो भगवान होला भनेर मान्छेले ढुङ्गालाई पुज्न थाले, ओहो यो मेरो भगवान होला भनेर गाईलाई पुज्न थाले, ओहो यो मेरो भगवान हो भनेर रुखलाई पुज्न थाले, ओहो मेरो भगवान भनेर तारा ग्रह नक्षत्रलाई पुज्न थाले। मानिसले अनेकौँ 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 पापहरू गर्दै गए, तर वास्तवमा त्यो परमेश्वर थिएन। रोमीको पुस्तकले हामीले भन्दछ है, मानिसले झन् सृष्टिको चाहिँ पूजा गर्न थालेको छ, झन् पापमा डुब्दै गएको कुराहरू त्यहाँनिर बताइएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, परमेश्वर भनेर, ईश्वर भनेर, मेरो सृष्टिकर्ता भनेर, किनकि ऊ त भोकाएको छ नि, भित्रबाट ऊ भोकमा छ क्या, आत्मिक भोकमा छ। आत्माले चाहिँ ईश्वरलाई, साँचो ईश्वरलाई होइन खोज्दछ, तर त्यो मान्छेले साँचो ईश्वरलाई नपाएपछि ऊ छटपटिन्छ। अनि छटपटिसकेपछि के गर्छ त उसले होइन, जसलाई पनि ईश्वरको रूपमा देख्न थाल्छ के, जसलाई पनि ईश्वरको रूपमा देख्न थाल्छ होइन। शारीरिक रूपमा हामीलाई भोक लागोस् त होइन, हामीले जे पनि खाइदिए, अब खानै नपाएपछि के गर्ने त भन्दाखेरि त होइन, रुखको जराहरू खान थाल्छौँ, अनेक अनेक अब विभिन्न कुराहरू खान थाल्छौँ नि मान्छेले होइन, जसरी पनि भोक मेटाउनु पर्यो नि। हो, त्यसरी नै आत्माले पनि के गर्न थाले भन्दाखेरि चाहिँ ईश्वरको खोजी गर्न थाले, तर ईश्वर उसले भेटाएनन्। अनि मान्छेले चाहिँ ढुङ्गालाई जता पनि ईश्वर देख्न थाले कि होइन। आज हाम्रो अभिषेक जोशी जस्ता व्यक्तिहरूले त्यही नै भन्नुहुन्छ, जताततै ईश्वर हुनुहुन्छ। वास्तवमा ईश्वर चाहिँ त्यो ढुङ्गा मूर्तिमा बस्ने ईश्वर होइन। म तपाईँलाई बताउन चाहन्छु होइन, ईश्वर कहाँ हुनुहुन्छ भन्ने कुरा केही समयमा बताउनेछु। यर्मिया 17:9 पद, मानिसको हृदय सबैभन्दा छली हुन्छ। ल हेर्नुहोस्, मैले अघि भने नि, मानिसको हृदय चाहिँ के हुन्छ, सबैभन्दा छली हुन्छ। मान्छेले छल्छ, हृदयले छल्छ, आत्माले छल्छ उसलाई। अब आत्माले खोजेको हुन्छ, हृदयले छलिदिन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र, कसले जान्न सक्छ त्यसलाई? त्यसलाई जान्ने त एउटै मात्रै व्यक्ति हुनुहुन्छ है, एउटै मात्रै व्यक्ति हुनुहुन्छ। त्यो व्यक्तिले तपाईँले भेटाउनु पर्छ, अनि मात्रै तपाईँको आत्माको तृषित चाहिँ तृप्त हुन्छ, तृष्णा चाहिँ तृप्त हुन्छ। तपाईँले साँचो ईश्वरलाई जब पाएपछि, नभए तपाईँले होइन जङ्गलमा भएका हर कुराहरूले तपाईँले ईश्वर देख्न थाल्नुहुन्छ, गाईबस्तुहरूमा ईश्वर देख्न थाल्नुहुन्छ, तपाईँले जताततै ईश्वरै ईश्वर खोज्न देख्न थाल्नुहुन्छ होइन। यस कारणले गर्दाखेरि हामीले बोल्न त पायौँ होइन, स्वतन्त्र हिसाबमा परमेश्वरले हामीलाई राख्नुभएको छ, स्वतन्त्र ढङ्गले तपाईँ र मलाई राख्नुभएको छ, हामीले बोल्न पाउँछौँ। तर तपाईँ र मैले बोलेको कुरा सबै सत्य हुँदैन। तपाईँले भन्नुभयो मानिस पापी छैन, तर तपाईँले भनेर हुँदैन होइन। हामीले शास्त्र अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँसँग पनि शास्त्र छ, तपाईँले पनि गीता बाँड्दै हिँड्नु भएको छ होइन र? तपाईँले पनि गीता बाँड्नुहुन्छ गाउँ गाउँमा। किन भन्दाखेरि गीतामा चाहिँ तपाईँको धर्मको बारेमा लेखिएको छ भन्ने कुरा चाहिँ त्यो प्रुफ चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ गीतामा छ नि त। तपाईँले त्यो कारणले गर्दा तपाईँले बाँड्नुहुन्छ होइन। अब तपाईँले पाप के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँले धर्मशास्त्र बाइबल पढ्नुपर्ने हुन्छ। अनि बाइबलले चाहिँ मैले तपाईँलाई यहाँनिर 5-6वटा पदहरू राखिदिएँ, खण्डहरू राखिदिएँ। सबै खण्डहरूले भन्छ मानिसको हृदय चाहिँ एकदमै दूषित हुन्छ भनेर भनेको छ, मानिसको स्वभाव चाहिँ पापी हुन्छ भनेर भनेको छ, पापको होइन पाप मान्छेले गरेको छ, मान्छे चाहिँ पापी हो भन्ने कुरा स्पष्टसँगले यहाँनिर गरिएको छ। भनिसकेपछि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने मान्छे 100% पापी छ, पापी जन्मन्छ, पाप स्वभावमा ऊ जन्मन्छ भन्ने कुरा स्पष्ट हुन्छ। अब उपाय चाहिँ के हो त? मैले भने नि, पापको कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिदेखि मान्छे टाढा छन्। अब त्यो मान्छेले नजिक बनाउने उपाय चाहिँ के हो त भन्दा उपाय चाहिँ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले योजना गर्नुभयो। परमेश्वर र मानिसको बिचमा जुन धाँधो छ होइन, जुन छुट्याउने एउटा खाल्डो छ, त्यो खाल्डोमा त पुल चाहियो नि। पारीको व्यक्ति चाहिँ वारी आउनु पर्यो, वारीको व्यक्ति पारी जानु पर्यो, बिचमा त पुल हुनु पर्यो होइन, माध्यम एउटा हुनु पर्यो, मध्यस्थता एउटा हुनु पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टले यूहन्ना 14:6 भन्नुभयो, बाटो म हुँ, आमेन, पुल म हुँ, स्वर्ग जाने बाटो म मात्रै हुँ, येशू ख्रीष्टले भन्नुभयो। भनेको मतलब त्यो खाल्डोमा उहाँ चाहिँ पुल बन्नुभयो, माध्यम बन्नुभयो। आमेन।
अब के गर्नुभयो उहाँले? पारीमा उछिटिएको त्यो पापले उछिटिएको मान्छेलाई उहाँले के गर्नुभयो? नजिक आउनको लागि एकदमै सरल उपाय, आफू पुल बनिदिनु भयो। त्यस कारणले उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आमेन। परमेश्वर स्वयं प्रभु येशू ख्रीष्ट भएर आउनुभयो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट शरीरमा उहाँ आउनुभयो। किन आउनुभयो भन्दा उहाँमाथि विश्वास गर्ने अब कोही पनि नाश नहोस्, कोही पनि नाश हुँदैन। अब त्यो पारीको मान्छेहरू अब यता वारी आउनुपर्छ, परमेश्वर कहाँ आउनुपर्छ, पितालाई भेट्नुपर्छ, पिताको उपस्थितिमा बस्नुपर्छ। कति राम्रो कुरा देख्नुभयो, कति राम्रो कुरा है। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरा प्राप्त गर्नको लागि के गर्नुपर्छ? प्रेरित 3:19 भन्छ, पश्चाताप गर्नुहोस्। हो मैले गल्ती गरेँ, हो मैले पाप गरेँ भनेर तपाईँले स्वीकार्नुहोस्। तपाईँले स्वीकार्नु भएपछि चाहिँ तपाईँले अब येशू ख्रीष्टलाई भेटाउनु हुनेछ। येशू ख्रीष्ट चाहिँ त्यो बाटो तपाईँले पाउनुहुनेछ। आमेन। कति राम्रो कुरा। त्यस कारणले गर्दा धर्मशास्त्रले चाहिँ तपाईँको समस्यालाई पनि भन्छ र तपाईँको समस्याको समाधान पनि गरिदिन्छ। प्रेरित 3:19 अनुसार तपाईँले के गर्नुपर्छ? पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, तपाईँको पाप मेटिउन्, परमप्रभुको उपस्थितिबाट तपाईँको आनन्दको समय आओस्। वाउ, अब आउनुहोस्, पारीको जति पनि व्यक्तिहरू उछिटेर गएको छ नि, हामी पापी मानिसहरू पापको कारणले गर्दाखेरि अब सबै त्यो बाटोबाट भएर, त्यो बाटो चाहिँ येशू ख्रीष्ट हो होइन, आउने हो। प्रभुको उपस्थितिमा आनन्द, खुसी, सङ्गति गर्नको लागि आउने हो है। यूहन्ना 3:5 भन्छ है, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन, पस्नै सक्दैन। परमेश्वरको राज्यमा पस्नु हो भने आत्मा र कोही के अरे पानी र आत्माद्वारा जन्मनुपर्छ। भनेको मतलब येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, येशू ख्रीष्टको वचनमा विश्वास गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ भन्ने कुरा यहाँबाट हामीले देख्न सक्छौँ। यूहन्ना 1:7 भन्छ, येशूको रगतले हाम्रा सबै पापहरूलाई शुद्ध पार्दछ। तपाईँको पापलाई तपाईँले स्वीकार्नुभयो भने, पश्चाताप गर्नुभयो भने होइन, तपाईँ रुनुभयो, मैले गल्ती गरेको रहेछु भनेर तपाईँ आफूले आफूलाई पश्चातापमा डोर्याउनुहुन्छ भने नि तपाईँको सबै पापहरू चाहिँ क्षमा हुन्छ भनेर यूहन्ना 1:7 भन्छ। यूहन्ना 1:9 भन्छ, उहाँको ज्योतिमा तपाईँलाई ल्याउनु हुने। तपाईँ अन्धकारमा हुनुहुन्थ्यो, हामी अन्धकारमा थियौँ, त्यो वा पारिपट्टि अन्धकारमा थियौँ, अँध्यारोमा थियौँ, तर उहाँको ज्योति तपाईँ र म माथि चम्काउनु भएको छ। आमेन। यही नै कुरा तपाईँको बिचमा राख्न चाहन्छु। मलाई लाग्छ तपाईँले केही न केही कुरा बुझ्नुभयो। मान्छेले बोलेको कुरामा विश्वास नगर्नुहोस्, तर धर्मशास्त्रले त्यो बारेमा के भनेको छ त्यो कुरालाई खोजी गर्नुहोस् है। त्यो कुराको खोजी तपाईँले गर्नुहोस्, पहिलो नम्बर। त्यसपछि तपाईँले जान्नुहुन्छ साँचो के हो कुरा होइन। तपाईँले जानिसकेपछि तपाईँले पश्चाताप गर्नुहोस् है, पश्चाताप गर्नुहोस्। त्यसपछि येशूमा विश्वास गर्नुहोस् तपाईँले होइन। येशू ख्रीष्ट मेरो लागि माध्यम हुनुहुन्छ, पुल हुनुहुन्छ, बाटो हुनुहुन्छ, स्वर्गमा जाने बाटो, परमेश्वर पितासँग भेट्ने बाटो, परमेश्वरसँग सङ्गतिमा आउने बाटो। म त पापले उछिटिएको रहेछु, म त पापले टाढा बनाएको रहेछु भन्ने कुरा तपाईँले पश्चाताप गर्नुहोस्। त्यसपछि तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँको नयाँ जन्म तपाईँले पाउनुहुन्छ। त्यसपछि तपाईँले पवित्र जीवन जिउन थाल्नुहोस् है। पवित्र जीवन तपाईँको जति पनि हिजोको दिनमा तपाईँले लोभ लालच होइन, विभिन्न नराम्रो सोच विचारहरू गर्दै हुनुहुन्थ्यो भने अब तपाईँ नयाँ सोच नयाँ विचारमा आउनुहुनेछ र तपाईँ नयाँ सृष्टि बन्नुहुनेछ। आमेन। यही नै वचन तपाईँको बिचमा राखेँ। प्रभुले तपाईँलाई आशिष दिउन्। र म अन्त्यमा भन्न चाहन्छु, यो वचनद्वारा तपाईँ आशिषित हुनुभयो भने तपाईँले यो वचनलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् त्यस्ता व्यक्तिहरूको बिचमा जो व्यक्तिहरूले हामी त पापी छैनौँ, हामी त केही गर्नै पर्दैन भनेर बसिरहेका छन्। त्यस्ता व्यक्तिहरूको बिचमा यो वचनलाई पुर्याउनमा सहायता गर्ने काम चाहिँ तपाईँको काम हुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।